समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। गृहमन्त्री रमेश लेखक भन्छन् जीबी राईका विषयमा बोल्नु बेठिक हुन्छ, जबकि सत्तामा आएदेखि यिनले ठिक गरेको केही छैन। जीबी राईलाई पक्राउ नगरी सहकारी ठगीको अनुसन्धान नै पुरा हुँदैन। रवि लामिछाने त फगत एउटा राजनैतिक सौदाबाजीको मारमा परेका र यो मुद्दाको सानो अंश रहेका भुर्रा माछा मात्रै हुन्, जसलाई 60 दिन अघि पक्राउ गरी लगातार 5 जिल्ला र 5 प्रहरी कार्यालयका हिरासतको भ्रमण गराइएको छ। अन्तत अनुसन्धानका सबै रहर पुरा गरेपछि प्रहरीले दबाएरै सजायको माग गर्दै रवि लामिछानेमाथि चलेको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालय कास्कीलाई बुझाएको छ, जसमा माग गरिए अनुसार रवि विरुद्ध 3 मुद्दाको सजाय अर्बौं रुपैयाँ बेगो दावी गरिएको छ। यति धेरै पैसा जति रविलाई अर्कोतर्फ राखेर जोग्दा 5वटा रवि चाहिन्छ। जीबी राई भने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहित अर्को मुद्दाको मारमा पनि परेका छन्। अर्थात् अभौतिक मुद्राको कारोबार क्रिप्टो मार्फत विदेश पैसा लिएको कसुरमा समेत मुद्दा अभियोजन गर्न प्रहरीले राय पेश गरेको छ। तर सबैभन्दा मुख्य कुरा त्यो अनुसन्धान प्रतिवेदनमा रवि विरुद्धका प्रमाण कति बलिया छन् भन्ने नै हो। गगन थापाले देखाइदिउँ देखाइदिउँ भनेको प्रमाण त्यहाँ छ कि छैन, वा सूर्य थापाले छानबिन समितिको प्रतिवेदनमा नलेखी बाहिर बोल्दै छ भनेको प्रमाण त्यहाँ छ कि छैन? नत्र भने रविमाथि माग दाबी गरिएको सजाय अनुसार प्रहरी फुल कन्फिडेन्समा छ। सरकारी वकिलको कार्यालयले कैँची चलाउने ठाउँ नहुन सक्छ, तर चाहेको खण्डमा रविको सजाय घटाउनेदेखि मुद्दै नचलाउनेसम्मका निर्णय सरकारी वकिलबाट हुन पनि सक्छ। प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनमा के छ, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
रवि लामिछानेको मुद्दा अब के होला, छुट्लान् कि नछुट्लान् भन्ने चासो उत्कर्षमै रहेका बेला पोखरा प्रहरीले सोमबार अनुसन्धान सकेर अभियोजनका लागि सरकारी वकिललाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा पोखरा प्रहरीले माग गरेको सजाय र माग दाबीको रकम हेर्दा समर्थकको होस उड्न सक्छ। अर्थात् सहकारी ठगीमा त्यति पैसा माग गरिएको छ जति पैसा रविले जीवनकालमा सायदै देखेका होलान्। पैसाको ओजनसँग रविको तुलना गर्ने हो भने एकातर्फ 5वटा रवि र अर्कोतर्फ पैसा जोख्ता पनि पैसाकै तौल धेरै हुन सक्छ। अनुसन्धानका क्रममा देखिएका तथ्य प्रमाणलाई आधार बनाएर प्रहरीले रविको संलग्नता पुष्टि गरेको छ। सोही अनुसार अभियोजनका लागि प्रतिवेदन सरकारी वकिलको कार्यालय कास्कीलाई बुझाएको छ, जुन प्रतिवेदन अनुसार पुस 5 भित्रै अदालतमा मुद्दा दर्ता हुनेछ, जसमा रविसहित छविलाल जोशी र अन्य 51 जना विरुद्ध मुद्दा दायर गर्नुपर्ने रायसहित प्रतिवेदन तयार पारिएको छ। प्रहरीले पक्राउ परेका र नपरेका गरी 51 जना विरुद्ध मुद्दा दायर गर्न राय पेश गरेको हो। यसअघि नै यो मुद्दामा 60 जना प्रतिवादी छन्। पक्राउ परेका 9 जना मध्ये 6 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। जीबी राईसहित 35 प्रतिवादी अझै फरार छन्। 1035 जना पीडितले जाहेरी दिएका छन्। अहिले रवि लामिछानेसहित 51 जना विरुद्ध प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा सजाय हुनुपर्ने माग गरेको छ।
अनुसन्धानको सिलसिलामा हामीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान गरेका थियौँ र त्यो अनुसन्धान गर्ने क्रममा हामीलाई जे जति सबुत प्रमाणहरू विभिन्न निकायहरू, विभिन्न सङ्घ संस्थाबाट प्राप्त भएका थिए, ती सङ्घ संस्थाबाट प्राप्त भएका सबुत प्रमाणहरूलाई हामीले विश्लेषण गरी विश्लेषण पश्चात अनुसन्धान प्रतिवेदन हामीले आज जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएका छौँ।
प्रहरीले माग गरेका मुद्दामा सजायको कानुनी व्यवस्था के छ त्यो हेरौँ। प्रहरीबाट माग भए अनुसार सहकारी ठगीमा सहकारी ऐन 2074 को दफा 122 बमोजिम 10 करोड रुपियाँभन्दा बढी 1 अर्बसम्म बिगो भए 6 वर्षदेखि 8 वर्षसम्म कैद सजायको व्यवस्था छ। दोस्रो मुद्दा सङ्गठित अपराधको हो, जसमा सङ्गठित अपराध निवारण ऐन 2070 अनुसार कारबाही र सजाय हुँदा दफा 3 अनुसार 1 वर्षदेखि 5 वर्ष वा जन्म कैदसम्मको सजाय निर्धारण गरिएको छ। तर रविमाथि आर्थिक अपराधको मुद्दा भएकोले 5 वर्षसम्म सजाय हुन सक्छ।
तेस्रो सम्पत्ति शुद्धिकरणको मुद्दा हो। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार सजाय भए सङ्गठित अपराधके जस्तो 5 वर्षसम्म कैद सजाय हुन सक्छ। प्रहरीले प्रतिवेदनमा रवि लामिछाने सहित विरुद्ध रकम नै तोकेर माग दावी गरेको छ। अर्थात् यी सबै मुद्दामा प्रहरीले 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपियाँ बिगो माग दावी गरेको छ। यदि आरोप प्रमाणित भए रवि लामिछाने सहितले सजाय पनि र बिगो माग दावी गरिए अनुसार भागमा परेको रकम समेत तिर्नुपर्नेछ। प्रहरीको माग हेर्दा रविलाई उन्मुक्ति पाउन मुस्किल रहेको कानुनका जानकारहरू बताउँछन्।
यो जे जति देखिएको छ, देखिएको विषयमा उहाँले हरेक पटक ढाँट्दै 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 आउनुभयो, प्रहरीलाई प्रयोग गर्नुभयो। यहाँ लगाइएको चार्ज प्रमाणित हुन सक्ने स्थिति छ। आएका प्रमाणहरूका आधारमा उहाँलाई छोड्न हुन्न, राख्नै पर्छ भनेर अदालतले नै भनिसक्यो।
तर रविलाई प्रहरीले माग गरे अनुसारकै सजाय नहुन पनि सक्छ, अर्थात् रविले छुट पाउन पनि सक्छन्। प्रहरीले दावी गरेको सजाय माग र रकमको दायरामा छाँटकाट गर्न सक्ने अधिकार सरकारी वकिलको कार्यालयलाई छ। प्रहरीले जस्तो सुकै माग गरे पनि कति मुद्दा दायर गर्ने, कति सजाय माग गर्ने वा लीला बल्लभ अधिकारीके जस्तो मुद्दै नचलाउने अधिकार पनि सरकारी वकिलको कार्यालयलाई छ, जसको प्रत्यक्ष प्रभाव महान्यायाधिवक्ता र प्रधानमन्त्री मातहतमा हुन्छ। यसअघि तोकिएको अवधिभर अनुसन्धान गर्न पाउने अधिकार प्रहरीलाई थियो, तर अब सरकारी वकिल हुँदै अदालतमा मुद्दा पुगेपछि न्यायाधीशको हातमा हुन्छ। अहिले रविलाई हद नाघेर 5 जिल्ला घुमाएको भन्दै असन्तुष्टि व्यक्त गरेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीका अनुसार उनले अदालतबाट उन्मुक्ति पाउन पनि सक्छन्। त्यसैले अदालती प्रक्रियामा रविले विश्वास गर्नुपर्ने उनको मत छ।
अदालतको एउटा के हुन्छ भने टाइम हुन्छ, उसले हेर्ने, उसले हेर्न परेपछि अदालतले हेर्छ, नहेर्ने होइन। किनभने न्यायाधीशहरूले आफूलाई दुर्गन्धित हुने गरी, कोही कोही न्यायाधीशलाई छोडेर सबै न्यायाधीशले दुर्गन्धित हुने गरी काम चाहिँ गर्दैन। त्यसैले न्यायालयले हेर्ने बेलामा हेर्छ, तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ, त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो सरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै भयो।
तर लीला बल्लभलाई जस्तो राज्यले रविलाई जोगाउने अवस्था भने देखिँदैन। यता काङ्ग्रेस भने कहिले रवि पूर्वपक्षका लागि कारागार चलान होलान् र ओलीसँग न्यु खोज्न पाइएला भन्ने मुडमा देखिन्छ। अब रविको मुद्दालाई फर्किएर हेरौँ, कुन मितिमा के भयो।
कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय काठमाडौँबाट रवि पक्राउ परे। सोही दिन पोखरा लगियो। कार्तिक 4 कास्की जिल्ला अदालतद्वारा पक्राउ परेको दिनदेखि लागू हुने गरी 6 दिन हिरासतमा राख्न अनुमति। कार्तिक 8 कास्कीमै दोस्रो पटक 7 दिन म्याद थप। कार्तिक 20 कास्कीमै तेस्रो पटक 10 दिन म्याद थप। कार्तिक 25 कास्कीमै चौथो पटक 13 दिन म्याद थप। कार्तिक 25 अनुसन्धानका लागि पोखराबाट भैरहवा लगेर बयान। मङ्सिर 9 कास्कीमै पाँचौं पटक 15 दिन म्याद थप। मङ्सिर 13 अनुसन्धानका लागि पोखराबाट काठमाडौँ लगेर बयान। मङ्सिर 18 अनुसन्धानका लागि काठमाडौँबाट चितवन लगेर बयान। मङ्सिर 23 कास्कीमै छैटौं पटक 4 दिन म्याद थप। मङ्सिर 24 अनुसन्धानका लागि पोखराबाट पर्सा लगियो। मङ्सिर 25 पर्सामा बयान। मङ्सिर 26 पर्साबाट काठमाडौँ हुँदै पोखरा लगियो। मङ्सिर 27 5 दिनका लागि कास्कीमा सातौं पटक म्याद थप र पुस 1 गते प्रहरीद्वारा अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालय कास्कीलाई बुझाइयो।
विगतमा लीला बल्लभ अधिकारीमाथि बाँकी अनुसन्धान नगर्ने निर्णय सरकारी वकिल कार्यालयबाटै भएको थियो। बालकृष्ण खाँडलाई थुनामुक्त गर्ने फैसला विरुद्ध पुनरावलोकन नजाने निर्णय पनि सरकारी वकिलको कार्यालयबाटै भएको थियो। माओवादीको सरकार हुँदा पञ्चा सिंह विरुद्ध हत्या आरोपमा मुद्दा नचलाउने निर्णय पनि यहीँबाट भएको थियो। रवि लामिछानेको दोहोरो राहदानीका विषयमा समेत मुद्दा नचलाउने निर्णय यहीँबाट भएको थियो। अर्थात् आधार प्रमाण र आवश्यकता हेरेर मुद्दामाथि करेक्सन गर्ने छुट सरकारी वकिल कार्यालयलाई छ। तर रविको यो मुद्दामा सजाय तलमाथि गर्ने सम्भावना भने निकै न्यून देखिन्छ, किनकि सरकारी वकिलको लाभ अहिलेसम्म सत्तामा भएकाहरूले मात्रै लिएका छन्, त्यो पनि सत्तामा भएको बेला मात्रै। बरु प्रहरीभन्दा अझ बलियो मुद्दा बनाएर लैजाने सम्भावना भने व्यापक देखिन्छ। जीबी राईका विषयमा गृहमन्त्रीले जिब्रो चपाएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नैतिकता, मर्यादा, लाज र विश्वास हराइसकेपछि मान्छे गृहमन्त्री बन्ने हो र?
नत्र भने गृहमन्त्री रमेश लेखकलाई अलिकति भए पनि पीडा हुनुपर्ने, लाज हुनुपर्ने, शरम लाग्नुपर्ने, किनकि विगतको आफ्नै वचनलाई समेत बिर्सिएर मान्छे निर्धक्क कसरी हाँस्न र बोल्न सक्छ? के सत्ताको मातले प्रतिपक्षमा बोलेका सबै कुरा बिर्सिन्छन्? नत्र गृह मन्त्रालयको नेतृत्वमा रमेश लेखक आएको 155 दिन भइसक्यो, तर प्रतिपक्षमा हुँदा सरकारकै कमजोरीका कारण जीबी राई पक्राउ नपरेको देख्ने लेखक अहिले आफै सत्तामा आएपछि विगतको अडानकै खिलाफ उभिएका छन्। इन्टरपोलले भकाभक अपराधीहरूलाई समातिरहेका बेला जीबी राईका विषयमा मात्रै सरकार किन असफल छ? कि आफै चाहेर असफल बनेको हो? प्रश्न गर्दा गृहमन्त्री जिब्रो चपाएर जवाब दिन्छन्। जबकि रवि लामिछाने जेलभित्रै बसे पनि छुटे पनि जीबी राई पक्राउ नपर्दासम्म सहकारी ठगीको अनुसन्धान नै पुरा हुने छैन र उपलब्धि नै हात पर्ने छैन। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। विश्वास पनि कसको गर्नु र खोइ? प्रतिपक्षमा हुँदा सधैँ जीबी राई खोज्नेले आफै सत्तामा पुगेर सबै बिर्सिएपछि गृहमन्त्री रमेश लेखकको चालामाला ठिक छैन दर्शकवृन्द। तर उनी भन्दैछन् जीबी राईका विषयमा बोले बेठिक हुन्छ। एकपटक यो सुन्नुहोस् त।
उहाँ जहाँ हुनुहुन्छ भन्ने
भनिदिनुहोस् न, कहाँ कहाँ हुनुहुन्छ?
अब मैले उहाँ कहाँ हुनुहुन्छ भनेर यहीँनिर घोषणा गरेँ भने त्यो बेठिक हुन्छ।
जबकि जीबी राईलाई पक्राउ नगरी सहकारी ठगीको अनुसन्धान नै पुरा हुँदैन। रवि लामिछाने त फगत राजनैतिक सौदाबाजीको हतियार र यो मुद्दाको सानो घुर्रा माछा मात्रै हुन्, जसलाई 60 दिनदेखि प्रहरीले पक्राउ गरी लगातार 5 जिल्लाका प्रहरी र 5 जिल्ला अदालतले अनुसन्धानलाई ओर्काई फर्काई हेरिरहेका छन्। पोखरा प्रहरीले आज सोमबार मात्रै अनुसन्धान सकेर अभियोजनका लागि प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। त्यो प्रतिवेदनमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहित 3वटा कसुरमा रविलाई सजाय हुनुपर्ने माग गरिएको छ। पुस 5 भित्र मुद्दा दर्ता गर्नै पर्ने दायरामा रहेको सरकारी वकिलको कार्यालयले त्यही अनुसारको तयारी गरेको छ। तर सबैभन्दा मुख्य कुरा त्यो अनुसन्धान प्रतिवेदनमा रवि विरुद्धका प्रमाण कति बलिया छन् भन्ने नै छ। गगन थापाले देखाइदिउँ देखाइदिउँ भनेको प्रमाण त्यहाँ छ कि छैन, वा सूर्य थापाले छानबिन समितिको प्रतिवेदनमा नलेखी बाहिर बोल्दैछ भनेको प्रमाण त्यहाँ छ कि छैन, यो नै अबको मुख्य चासोको विषय बन्नेछ। तर त्योभन्दा पनि महत्त्वपूर्ण पाटोमा सरकारले अनुसन्धान नै गरेको छैन। अर्थात् यो मुद्दामा रवि जेल गएर वा रिहा भएर केही हुँदैन। जबसम्म जीबी राई पक्राउ पर्ने छैनन् वा सहकारी पीडितले बचत फिर्ता पाउने छैनन्, मुद्दा कुनै पनि ढङ्गले टुङ्गिने छैन। तर त्यतातर्फ सरकारको ध्यानै छैन। जबकि सहकारी पीडितले समेत विगतदेखि नै जीबी राईलाई पक्राउ नगर्दासम्म आफ्नो मुद्दामा केही उपलब्धि नहुने बताउँदै आएका छन्।
अब यो खास त समाउनु पर्ने हो, यो सुपुर्दकी सन्धि भएको छैन रे, यता रे उता रे, मलेसियाबाट मान्छेहरू समातेरै ल्याएको छैन त अहिलेसम्म। तपाईँको डिप्लोमेटिक तरिकाले, तपाईँ कुटनीतिक हिसाबले पनि हामीले ल्याउन चाह्यो भने सरकारले नसक्ने भन्ने कुरा हुँदैन।
जीबी राईका विषयमा सरकारकै गृहमन्त्री मुख चपाएर बोल्न थालेका छन्। फलत पत्रकारले र्याक र्याक पार्न थालेपछि रमेश लेखक बोल्नु र बक्नु बन्दैछन्। जबकि हिजो यिनै व्यक्ति हुन् जसले प्रतिपक्षमा हुँदा जीबी राईलाई पक्राउ नगर्नु सरकारकै कमजोरी भएको औँल्याएका थिए।
स्टन्टको राजनीति बाहेक के भएन। अर्कालाई धम्काउन तर्साउनका लागि यी विषयहरू उठे, तर यथार्थमा के भएन। जानै लाग्दा जानै लाग्दा फाइल खोल्छु फाइल खोल्छु भन्ने कुरा भए, तर विषय अगाडि बढेन। यो मुलुकमा कानुन बमोजिम भ्रष्टाचार नियन्त्रण गर्ने हो, कानुन बमोजिम सुशासन कायम गर्ने हो, त्यसका लागि सहमति भएको।
एकजना माननीयज्यूले भन्नुभएको थियो फाइल खोल्छु, एउटा फाइल खोल्यो भने चाहिँ यो गर्छु त्यो गर्छु भन्नुभएको, खोइ खोल्नु भएको भन्नुभएको थियो। फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल?
प्रतिपक्षमा हुँदा यति स्पष्ट बोलेको मान्छेलाई हेर्नुहोस् त, अहिले कति कुरा चपाएर बोल्दैछन्। गृहमन्त्रीको भावभङ्गी हेर्दा जीबी राई कहाँ छन् भन्ने विषयमा उनी पुरापुर जानकार छन्। उस्तै परे नियमित सम्पर्क पनि भइरहेको हुन सक्छ। तर पत्रकारले सोधेका प्रश्नको आल्टाले जवाब दिन्छन्। आइतबार चितवनमा त्यस्तै देखियो। पत्रकारले सोधे जीबी राईलाई समाउन सरकारले के गर्यो? सुनौ गृहमन्त्रीको जवाब।
जीबी राईलाई समाउनको लागि सरकारले गरिरहेको छ भन्नुभएको छ, के गरिरहेको छ सरकारले?
त्यसो भए जीबी राईजीलाई कसरी त्यहाँबाट फिर्ता ल्याउन सकिन्छ?
कहाँबाट?
उहाँ जहाँ हुनुहुन्छ भन्ने
भनिदिनुहोस् न, कहाँ कहाँ हुनुहुन्छ?
अब मैले उहाँ कहाँ हुनुहुन्छ भनेर यहीँनिर घोषणा गरेँ भने त्यो बेठिक हुन्छ।
गृहमन्त्री भन्छन् सरकारले जीबी राईलाई त्यहाँबाट फिर्ता ल्याउन गर्नुपर्ने सबै काम गरेको छ। पत्रकारले सोध्छन् त्यहाँ भनेको कहाँबाट? गृहमन्त्री आफूलाई जीबी भएको ठाउँ थाहा पाए जसरी नै जवाब दिन्छन् र भन्छन् उहाँ कहाँ हुनुहुन्छ भनेर यहाँ भनियो भने त्यो बेठिक हुन्छ। एकपटक पत्रकार र गृहमन्त्रीबीच चलेको सवाल जवाब सुरुवातदेखि नै सुनौ।
जीबी राईलाई समाउनको लागि सरकारले गरिरहेको छ भन्नुभएको छ, के गरिरहेको छ सरकारले?
त्यसो भए जीबी राईजीलाई कसरी त्यहाँबाट फिर्ता ल्याउन सकिन्छ?
कहाँबाट?
उहाँ जहाँ हुनुहुन्छ भन्ने
भनिदिनुहोस् न, कहाँ कहाँ हुनुहुन्छ?
अब मैले उहाँ कहाँ हुनुहुन्छ भनेर यहीँनिर घोषणा गरेँ भने त्यो बेठिक हुन्छ।
ठाउँ पत्ता लागेको छ?
मैले कुनै पनि अनुसन्धान भइराखेको विषयमा आवश्यकताभन्दा बढ्ता बोल्ने कुरा उचित हुन्न।
मतलब के कुराले लम्बिएको छ? मतलब उहाँलाई ल्याउनको लागि चाहिँ के कुराले चाहिँ विलम्ब भइरहेको छ?
मैले भने नि यसमा सरकारले गर्नुपर्ने काम गरिरहेको छ। अहिले
त्यो त अब नारायण काजीको पालाबाट नै हो यो त चाहिँ भइराखेको चाहिँ। अब त्यो बिचमा रवि लामिछाने आफै भन्नुभयो गृहमन्त्री, तपाईँ आउनुभएको यतिकै दिन भइसक्यो। कहिले जीबी राईलाई कहिले ल्याइन्छ नेपाल भन्नुहोस् न।
हजुरको जिज्ञासा ठिक छ, सरकारले त्यसमा गर्नुपर्ने काम गरिरहेको छ। मैले भन्न सक्ने
होइन, यो मेरो जिज्ञासा होइन, यो जनताको चाहिँ जिज्ञासा हो।
मैले हजुरहरूले जनताको कुरा उठाउनुहुन्छ भनेर त म हजुरका सामने आएको छु, त्यसमा त कुनै दुविधै छैन। मिडियाले, म पनि पहिला पत्रकार भएर काम गरिसकेको छु।
भनेको उहाँलाई ल्याउने प्रक्रिया भइरहेको छ भन्नुभएको छ होइन?
उहाँको बारेमा सरकारले गर्नुपर्ने काम गरिराखेको छ। अहिलेलाई मैले यति हो भन्ने।
एउटा।
धन्यवाद।
अब जीबी राई पक्राउ पर्नु नपर्नुको सबै जस अबजस गृहमन्त्री लेखकलाई जान्छ कि गृहमन्त्रीको दबावमा प्रहरीले पक्राउ गरेको छैन कि प्रहरी प्रमुख बसन्त बहादुर कुँवरकै स्वार्थ छ, नत्र जीबी राईलाई नेपाल ल्याउन नसक्ने कुनै पनि कारण सतहमा छैनन्। यसलाई पुष्टि गर्नका लागि हामीले नेपाल प्रहरीसँगै एउटा तथ्याङ्क माग गरेका छौँ कि साँच्चीकै प्रहरीले इन्टरपोलबाट अपराध आरोपीलाई पछिल्लो समय नेपाल ल्याउनै सकेको छैन त? किनकि जीबी राई विरुद्ध पनि इन्टरपोलमा रेड नोटिस जारी भएको छ। तर तथ्याङ्कले के भन्छ भने जीबी राई बाहेक सबैलाई प्रहरीले जुनसुकै देशबाट पनि नेपाल ल्याएको छ। यो तथ्याङ्क हेरौँ, 2024मा मात्रै रेड नोटिस जारी भएका 18 आरोपी वा कसुरदारलाई प्रहरीले नेपाल झिकाएको छ, जसमा सबैभन्दा बढी 4 जना बलात्कार मुद्दाका छन्, हत्या र मानव तस्करीका 2-2 जना छन्, ठगी 3 जना, साइबर क्राइम 2 जना, वैदेशिक रोजगार ठगी 3 जना, ड्रग्स र बेचबिखनका 1 जना र सहकारी ठगीमा 1 जना व्यक्तिलाई प्रहरीले रेड नोटिस जारी गरी इन्टरपोल मार्फत नेपाल ल्याएको छ। रिफ्युजन नोटिस जारी भएका 3 व्यक्तिलाई नेपाल झिकाएको छ, तर जीबी राईलाई मात्रै इन्टरपोलले छोएको छैन। अब दुईवटा कुरा हुन्छ कि रवि लामिछाने निर्दोषिता सहित रिहा भएर फेरि सत्ता जोडघटाउको खेलबाट गृहमन्त्री बन्दै अहिले जेल हाल्नेहरूलाई जेल पुर्याउँछन् कि उनी दोषी प्रमाणित भएर आफै जेल बस्छन्, नत्र कसुरसहित राजनैतिक सौदाबाजीको खेलमा परेका रविले सजिलै उन्मुक्ति पाउने सम्भावनै छैन। ज्यानमारा बन्दै गएका ब्याङ्कहरूको एउटा जटिल प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। विगतमा सेटिङ मिलाएर सस्तैमा धितो लिलाम गर्ने र ब्याङ्कका शाखा प्रमुखहरूले कमिसन खाएर सकार्ने व्यक्तिलाई कौडीको भाउमा उपलब्ध गराएका थुप्रै तथ्यहरू सार्वजनिक भएका छन्, जसले उठीबास लाग्ने भनेकै रिडीको हो। त्यस्तै एक दर्दनाक घटना वीरगञ्जमा देखा परेको छ। सामान्य मानवता समेत भुलेर लुम्बिनी विकास ब्याङ्कले उठीबास लगाएपछि अत्याचारको पराकाष्ठा नै सार्वजनिक भएको छ, जहाँ धितो सकार्ने र असुल्ने मामिलामा ब्याङ्क सञ्चालक कर्मचारी हुँदै स्थानीय जनप्रतिनिधिको समेत मिलेमतोमा 1 करोडपति रोडमा फाल्ने काम भएको आरोप लागिरहेको छ। 1 करोडपतिलाई आफूमाथिको अन्याय सहन नसकेपछि दुई छोरीलाई च्यापेर पेट्रोल छर्किएकी बबिता सराफको ज्यान धन्न जोगिएको छ। कि हाम्रो सुविधाका लागि खुलेका ब्याङ्क वित्तीय संस्थाहरू अब ज्यानमारा बन्ने अवस्थामा पुगिसकेका हुन्? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। तपाईँले ब्याङ्कको ऋण खानु भएको छ, तर अब ब्याङ्कले तपाईँको ज्यान खान सक्छ। हेर्दा चलचित्रमा उतारिएको नक्कली कथा जस्तो लाग्ने यो दृश्य वास्तविकतामा आधारित सत्य घटना हो। यहाँ एकजना महिला छिन् जसबाट प्रहरीले पेट्रोलको बोतल खोज्दैछ। ती महिला पेट्रोल छर्किएर दुई छोरीसहित आफूलाई आगो लगाउन खोज्दैछिन्। हेर्दा मन आक्रान्त पार्ने र तन काप्ने यो दृश्यलाई हेर्नुहोस्।
हेर्नु, त्यो महिला यहाँ पेट्रोल खनाएर आगो लगाइरहेको छ आफ्नो जिउमा।
यो लुम्बिनी विकास ब्याङ्क पोखरिया शाखा वीरगञ्जले बस्ने घरबाटै उठीबास लाग्ने गरी लिलाम गरिदिएपछि घरधनीले आफैलाई जलाउन खोजेको दृश्य हो। दुई छोरी च्यापेर आफैमाथि पेट्रोल छर्किएर यी महिला आफैलाई मार्न खोज्दैछिन्। शुक्रबार साँझ प्रहरीसहित आएका केही मानिसहरूले उनलाई जबरजस्ती घरबाट निकाल्न खोजे। दुई छोरीलाई काखमै च्यापिरहेकी उनले आफैमाथि पेट्रोल छर्किन् र सलाई कोर्न खोजिन्। स्थानीयहरू उनको कार्यलाई हेरी मात्रै रहे। कसैले भिडियो खिचे। धन्न एकजना प्रहरी पनि स्थलमै थिए र ती महिलामाथि लचार पचार गर्दै पेट्रोल खोसेर सलाई कोर्न दिएनन् र ज्यान बच्यो। यो दृश्यमा दया, माया, करुणा र सामान्य मानव अधिकारको समेत ख्याल राखिएको छैन।
घाँस बाँस सबै खोसेर बेल्ली बाट पार्ने गरी एउटा महिलामाथि लुम्बिनी विकास ब्याङ्कले धितोका नाममा यो हदसम्मको अत्याचार गरेको भन्दै अहिले चौतर्फी आलोचना भइरहेको छ। घटनाक्रमलाई हेर्दा पेट्रोल छर्किएर आफैलाई मार्न खोज्ने यी महिला वीरगञ्ज महानगरपालिका 11 रानीघाटकी बबिता सराफ हुन्। आजभन्दा 3 वर्ष अघि उनका श्रीमानले वीरगञ्जकै पोखरिया स्थित लुम्बिनी विकास ब्याङ्कको शाखाबाट मात्र 37 लाख रुपैयाँ ऋण लिएका थिए, तर झन्डै 2 करोड बराबरकै सम्पत्ति ब्याङ्कले जफत गरिदियो। अर्थात् 37 लाख रुपैयाँ ऋण थियो। 3 वर्षपछि साउवार ब्याज बढेर 43,07,000 पुग्यो। 3 वर्ष अघि ब्याङ्कले सम्पत्तिको भ्यालुएसन 53 लाख मात्रै गरेको थियो। त्यसैले अहिले 52 लाख रुपैयाँमा स्थानीय रामराज प्रसाद नाम गरेका व्यक्तिलाई ब्याङ्कले बेचिदियो। तर यहाँ बबितालाई पुरापुर अन्याय हुने गरी ब्याङ्कले भ्यालुएसन गराएर स्थानीयसँग सेटिङ मिलाई कमिसन खाएर सकार्न लगाएको आरोप छ। किनकि घर मात्रै होइन, घरसहित 10 धुर जग्गा छ, जसको बजार मूल्य एक धुरकै 12 लाख हुँदा 1 करोड 20 लाख हुन्छ। त्यसमा बनेको पक्की घरको मूल्य छुट्टै छ। यति मात्रै भए त हो, ब्याङ्कले रानीघाट नजिक रहेको अर्को 4 कट्टा जमिन पनि यो सँगै लिलाम गरिदिएको छ, जसको मूल्य पनि लाखौँ रुपैयाँ बराबर छ। स्थानीयहरूका अनुसार झन्डै 1.5 देखि 2 करोड बराबरको सम्पत्ति ब्याङ्कले कब्जा गरी सेटिङ मिलाएर लिलाम गरेको हो। अहिले श्रीमान घरमा नभएको मौका पारी घर निकाला गरेपछि ऋणीको कुरा पनि यही छ।
1 करोड़ 10 लाख रुपया होके के चाहिए हाल में, काहे से 12 लाख रुपया धूर चलता। 10 धूर 3 कानुआ हमार जमीन है में घर बा। ओही में प्लस में घर में बैंक में नीलामी में बा अपने के 4 कट्ठा 3 कानमा समथिंग 4.25 4.5 कट्ठा माने खेत बा बैरिया बिरता में, उमे भी नीलामी प्रक्रिया में दोनों मिला के।
लुम्बिनी विकास बैंक त्यही हो जसलाई 2075मा राष्ट्र ब्याङ्कको इन्सपेक्सनले छापा मारेपछि ठूलो घोटाला सतहमा आएको थियो। अर्थात् विभोर विकास ब्याङ्कको अर्बौं मूल्यको जग्गा सेटिङ मिलाएर कौडीको भाउमा बेची लुट मचाएको विषय सार्वजनिक भएपछि सञ्चालकहरूको भागाभाग र तत्कालीन सीईओ झलक प्रसाद खनालले राजीनामा दिएका थिए। त्यसपछि नायब सीईओ उमेश रेग्मीले कायम मुकायमको काम गरे, तर अहिले नरेश सिंह बोहरा सीईओ बनेका छन्। यो ब्याङ्कका अध्यक्ष चिन्तामणि भट्टराई हुन्। उनीहरूकै निर्देशनमा पोखरिया ब्रान्चका शाखा प्रबन्धक विकास चन्द्र उपाध्यायले कौडीको मूल्यमा घरबार खोसेको आरोप लागिरहेको छ। तर ब्याङ्कले धितो लिलामको कुरा नियमित प्रक्रिया भन्दै ढाकछोप गरिरहेको छ।
तपाईँको चाहिँ उहाँहरूलाई हामीले चिठी पठाएका छौँ, पत्रिकामा निकालेका छौँ। त्यसपछि चाहिँ उहाँहरूले त तपाईँले तिमीहरूले जे गर्छ गर भनेर तपाईँको चाहिँ 2 महिना कुर्यौँ, 4 महिना कुर्यौँ, 6 महिना कुर्यौँ, कुर्दा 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 तपाईँको चाहिँ होइन। अनि उहाँहरूले जे जे गर्नु त गर्नुहोस्, मान्छे छैन, सम्पर्कमा छैन, ऋणी चाहिँ जसको नाममा सम्पत्ति छ, जसको नाममा चाहिँ तपाईँको व्यवसाय छ, ऊ हाम्रो पनि सम्पर्कमा छैन, भागेर गयो, अब हामीले केही गर्नु सक्दैनौँ, तपाईँले जे सके गर्नुहोस् नियमअनुसार भनेर उहाँहरूले त्यो घुर्की लगाइरहेको। अब हामीले चाहिँ सम्बन्धित मान्छे नभेटेपछि आफ्नो प्रक्रिया पुर्याएर स्थानीय चाहिँ प्रतिनिधिहरूको चाहिँ रोबर मुचुल्का बनाएर लिएको हो।
झन्डै 3-4 गुणा सस्तोमा ब्याङ्कले धितो सकार्न लगाई घर न घाटको बनाएर करोडको घर जग्गा भएकी व्यक्तिलाई रोडमा झारिदिएपछि उनले आफैलाई मार्ने बाटो समाएकी हुन्। अहिले मूलत देशभर यस्तै घटना भइरहेका छन् र त्यसको जोखिम झनै बढेको छ। कारण एउटै हो, सरकार र राष्ट्र ब्याङ्कको दबावमा परेका ब्याङ्कहरूले धमाधम धितो सकारी ऋणको पैसा उठाउन खोजिरहेका छन्। तर कुबेला खाएको औषधि पनि विष हुन्छ भन्ने कुरा न सरकारले बुझ्यो न ब्याङ्कहरूले बुझेका छन्। फलत सामान्य अवस्थामा केही समय ढिलो गरी किस्ता तिरिरहेकाहरू समेत धितो उठाएर उठीबास लगाइदिएपछि ऋणीहरू यो तहसम्म पुगेर आफ्नै ज्यान लिन खोज्दैछन्, जुन दुर्गा प्रसाईले भन्दै आए जस्तो भोलि भयावह बन्न सक्छ। पछिल्लो समय सरकारले लिएको नीतिले न अर्थतन्त्रमा सुधार भएको छ, न ब्याङ्कहरूमा पैसाको अभाव छ। पैसा जति ब्याङ्कहरूमै थुप्रिएर पछिल्लो 4 महिनाकै अवधिमा राष्ट्र ब्याङ्कले 10,775 अर्ब 95 करोड रुपैयाँ प्रशोचन गरेको छ। अर्थात् त्यो भनेको ब्याङ्कहरूले लगानी नगरी थुप्र्याएर राखिरहेको पैसा राष्ट्र ब्याङ्कले खिच्नु हो। यसको मतलब ब्याङ्कहरूलाई पैसाको कुनै अभाव वा सङ्कट छैन, खालि लगानी मात्रै गर्न सकिरहेका छैनन्। यस्तो बेला आम जनतामा भने मन्दी कायमै छ, तर यही बेला कुथ्याएर सर्वसाधारणको सम्पत्ति खोस्ने बाटोमा ब्याङ्कहरू अघि बढेका छन्। यो नागरिकको ज्यान लिने भन्दा अरू काम होइन। त्यसैले ऋण खाँदा पनि आफ्नो अवस्था अनुसारको खाउँ, समयमै किस्ता तिरौँ, नत्र मौका कुरी बसेका ब्याङ्कहरूले जति बेला पनि सम्पत्ति मात्रै होइन, यसरी ज्यानै लिन पछि पर्ने छैनन्। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।